नायकले नि धोका देला जस्तो पो छ त। यता दिदीहरू कोही नभए बसी दिदी हुनुहुन्छ, मेरो दिपा दिदी हुनुहुन्छ होइन। आज त अवार्ड पाएको छ, जानु हुँदैन। दिपकजीलाई धेरै धेरै बधाई। हाम्रो छक्का पन्जाबाट बेस्ट के दाइ English Popular, नेपालीमा चाहिँ लोकप्रिय भन्छ क्या।
Most popular actor.
दाई आवाजको दुनियाँको साथी मेरो गुरु सन्तोष दाई पनि होइसिन्छ होला, महागुरु। अगाडिको सिट त डङरङ्गै संसद भवन खाली भए जस्तो भन्छ। यो अवार्डमा मान्छे अडाउन गाह्रै पर्छ, यति अडिनु पनि ठुलो कुरो हो। यो बिहेमा जन्ती जाने र अवार्डमा कार्यक्रम उस्तै उस्तै हुँदो रहेछ। जन्ती जाने बेलामा पनि अनमौनी बेलामा झमझम र झुमझुम सबै कोट लगाएका, पुरै फुल लगाएका, टिका लगाएको, ए पुरै लस्कर गएका हुन्छन्। अनि एकछिनपछि त खाँदै जन्ती जाँदै, खाँदै जन्ती जाँदै, लास्टमा त दुला र दुलै मात्रै ठेङ्ग। अनि दुलाको बाबु उता सुर्ती बोलिरहेको हुन्छ, सब हिँडेछन्, घिची गयो हिँड्यो गन्धर। अवार्डमा पनि त्यस्तो सहभागी हुन पाएको थिइनँ, यसपालि आएँ, साह्रै खुसी लाग्यो। एकदमै भव्य अवार्ड, एकदमै सभ्य अवार्ड, धेरै राम्रो र धेरै समेटेको। अरूभन्दा पनि चुनावमा बम फाल्ने प्रहरीलाई समेत समेट्नु भएको छ दाइले, धेरै धेरै बधाई छ। यस्तो खुसी लाग्यो। हिजो कोटेश्वर चौकीमा म तल जडीबुटीमा बस्ने दाइ, त्यहाँको एकजना हल्दारले नि गएर इन्सपेक्टरलाई, सर मैले नि बम फालेँ हजुर, मेरो नि बडा गरिदिनु पऱ्यो भनेछ। इन्सपेक्टरले कहाँ बम फालिस्, कसरी बम फालिस्, कहाँबाट फालिस् भनेको, एउटा केटाले बम पाउरोटी खाँदै रहेछ, भुइँमा झरेको थियो, ट्याप्पै टिपेर फालिदियो।
भएन यार।
अनि हेर भाइ, इन्सपेक्टरले भनेछ नि, हेर केटा, यस्तो बम फालेर हुँदैन, ठुलो बम फाल्नुपर्छ। ठुलो बम फाल्नेले हाम्रो चाहिँ हाम्रै प्रहरीको भाइले प्रमोसन पायो, त्योभन्दा ठुलो बम चौकीभित्रै हाल्ने गृहमन्त्री भए। त्यसकारण जहाँ पाए त्यही बम फालेर हुँदैन। अब अवार्डकै कुरा गर्दाखेरि र म त खुसी पनि हुन्छु, हाम्रो छक्का पन्जा फिल्म असोज 11 गते फेरि आउँदैछ 2, त्यसको निर्देशक अत्यन्त सुन्दर दिदी दिपा दिदी हुनुहुन्छ। र अवार्ड यति हुन्छ अहिले हाम्रो, यस्तो खुसी लाग्छ। अघि भर्खर भित्र मलाई प्रदीप दाईले जित्यो अर्को अवार्डमा पर्सि जाने हो अरे अमेरिका भने, अनि त्यो ग्लोबल खुम्बु अवार्डमा हामी कोलोराडो जाँदैछौँ। अनि दाईसँग भेट भएको थिएन, पक्कै दाईले भनिहाल्नुहुन्छ भने अर्को त्यसपछि आज 2 हप्तापछि अमेरिका आयो भने अनि दाई टाइम हेर्नुपर्छ भने म भित्रभित्र हे जितु नेपाल, यो सपना हो कि विपना हो? अवार्डमा अमेरिका जाने भन्दा टाइम छैन भन्ने दिन आइसक्यो भनेपछि सिने उद्योग कहाँ पुगेछ तपाईँहरू आफै विचार गर्नुहोस्। अस्ति युकेमा जान्नु भइहाल्यो आरकेजी भन्ने, किन लगायो जान्नु भन्ने। अब अहिले अमेरिका, त्यसपछि क्यानाडा, त्यसपछि अस्ट्रेलिया, यति धेरै अवार्ड हुँदैछ, यस्तो खुसी लाग्छ। यो चलचित्र क्षेत्रको लागि एकदम राम्रो हो। तर अवार्डलाई अलिकति मनोरञ्जनात्मक चाहिँ बनाउनु पर्छ मलाई जस्तो लाग्छ। अब अवार्ड धेरै हुन्छ, दिन नि पर्यो, अब बोल्न नि पर्यो, अनि त्यसमा फेरि हँसाउने हामी जस्तो अरूको, अनि गीत सङ्गीत राख्यो भने फेरि 4 घन्टा लाग्छ, मान्छेलाई टेन्सन हुन्छ। त्यस कारणले यो सबभन्दा गाह्रो चाहिँ यो अवार्ड वितरण गर्ने। अब अर्को चलचित्रकै कुरा गरौँ, छोटो कुरा गर्छु। हाम्रो चलचित्र निर्माणदेखि प्रदर्शनसम्मको यहाँ महिलालाई प्राथमिकता दिएन भन्ने आवाजहरू हामी सुन्ने गर्दछौँ। तर सबै महिलाहरूले अनुरोध गर्नुहोस्, तपाईँहरूलाई चलचित्रमा चलचित्रकर्मीले जति प्राथमिकता कसैले दिएको छैन। तिनवटा मात्रै पो ताली छ त, अरू भोका छन् कि क्या? आज गर्न लाग्ने दिन चाँडै खानुपर्छ भन्थे, अब घर गएर पनि जिल खाए त भन्ने। अहिले 4 बजे भात खानुपर्छ आउनु भन्थे, अब यहाँ कार्यक्रम गर्ने कि उता भात खान जाने। चलचित्रमा कसरी महिलालाई प्राथमिकता दिएको छ भने हिरोइनलाई हेर्नुहोस्, हिरोइनलाई हेयर ड्रेसर हुन्छ छुट्टै। हामी हिरोलाई कहिले हेयर ड्रेसर छ, हामी पनि भन्ने ल मै हिरो जस्तो। सुन्दर दाइले जीवनमा सोच्नु भएको थियो जितु नेपालको तालु चिन्ने टाउको मात्रै राखेर बनाएको पोस्टरले पुरस्कार पाउँछु भनेर। दाइ बधाई छ, यस्ता दिन पनि आए। पुरै शरीरको त पाउनु नि भएको छैन, अब टुमा बनाउनु पर्छ। टाउकोले कान्न पुर्याइदिएको छ। एक ताल कपाल के खोइल्याइदिएको थिएँ, पोस्टरले समेत पायो, आफूले चाहिँ पाउँदैन फेरि। को बाटो काट्छ यो बाटोबाट? ए मान्छे जान्ला भएर कमै धेरै कम छैन। अनि महिलालाई कसरी प्राथमिकता दिएको छ भने महिलाका कपाल तान्ने छुट्टै, मेकअप गर्न थाल्यो भने नायिकाज्यूको मेकअप गर्दाखेरि बिहान 7 बजे मेकअप गर्न बसेको छ भने 10 बजीसम्म तयार भएको हुँदैन, लुगा यता बोकेर बसिराखेको यता कपाल तानिरहेको हुन्छ, गुजुटो पारिदिइरहेको हुन्छ, उता परेला धोइरहेको हुन्छ अर्को, पुरै नायिकाहरूलाई। अब त्यही ठाउँमा केटा मान्छेको हेर्नुहोस् त पुलिसको रोल हुन्छ। चलचित्रमा हेर्नुहोस्, हाम्रो चलचित्रमा पुलिस चाहिँ सबैभन्दा खान नपाएको। अब कसरी यादै गर्दैन त्यो पुलिसको रोल खेल्नको लागि चाहिँ। अनि अब अनि असिस्टेन्टलाई डाक्टर, ए पुलिस कहाँ छ, पुलिस बोला त, पुलिस छैन, कसलाई बनाउँछ नि, त्यो स्पोर्टको राजु छैन, राजु तर लुगा ला त भने सर म लाउँदिनँ, उता चिया बनाउनु पर्छ, ल भन्नु डाक्टर साहब, तेरो लागि पनि। अनि त्यो कहाँ दाजुको लुगा राजुले लाउँदा कस्तो होला, लुगा फेरि कताकुची परेको पुलिसका लुगा, यता झर्या छ फुली, यहाँ तल झर्या छ, ए हुपलाइदियो त टेसन कहाँ हो? अनि यतापट्टि यता गरिदियो खेन्द्रिङ, त्यो राजुले ठुलो दाजुको लुगा लाउँदा के होला, तल लोत्रेको छ, हजुर जुत्ता पर्दैन माथि खिच्ने दाजु जुत्ता। अनि यता अनि आयो, अनि यतापट्टि हिरोलाई समाउनु पर्ने हुन्छ, राजु हिरोलाई समाउनु मार्नुहुन्छ, मलाई नाइ समाउनु, समाउनु तेरो बाजेर कथामा समाउनु। हेर्नुहोस् त हालत, मेकअप त गरेकै छैन, अनि सुटिङ सिद्धिएको छैन, राजु चिया लिन जान्छ, ए चिया गर्नु परिसक्यो, ढिलो भइसक्यो, खै हाल्नु त यहाँ पुलिसकै ड्रेसमा ल्याउँदाखेरि अरू छक्क पर्छ, ओहो यो युनिट त कस्तो खतरा रहेछ यार, पुलिसले चिया बाँडिरहेको। अनि अर्को सिन दाइ लानु भएको छैन नि, आफ्नै गुरुको कार्यक्रममा के हो भने टाउकोले यत्रो टाउको मात्रै छ, आगो त अगाडि पाउने बेर छ। अनि अर्को सिनको दृश्यमा गाउँमा हिरोको बाउ मरेको छ, हिरोको बाउ चाहिँ कलाकारै हुनुहुन्छ, एक दुईजना छन्, अरू ल्याउन पाएको छैन। अनि ओइ मान्छे जम्मा पार्नु, अरू त्यस्तो रुनी मान्छे गाउँका चाहियो, हजुर हुन्छ हजुर, प्रोडक्सन काउन्टर दौडेको एकजना बालाई भुइँसी दुधा दुधै लिएर आएको समातेर, कहाँ लाने भने कहाँ यहाँ मान्छेका दुध दुहेछ, ए बा एकछिन आउनुहोस्, एकछिन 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 यहाँ बस्नुहोस्। अर्को उताबाट आमा लिएर आयो, उताबाट ल्यायो, हामीले के गर्ने पनि भन्छ, यहाँ हिरोको बाउ मरेको छ, हजुरले दुखी, हामी पनि दुखी पनि हाम्रो बाउ मरे र। अनि एक्सन भन्यो, अरू सबै अलिक दुखी हुन्छन्, त्यो भुइँसी दुधै गरे बा चाहिँ दुखी नै हुँदैन, हाँसिरहन्छ। ए बा तपाईँ दुखी हुनुहुन्न, मान्छे मऱ्यो, तेरो बाउ मऱ्यो, तेरो मऱ्यो, हाम्रो मऱ्यो, म किन दुखी हुनु, भर्खर भैँसी पाएको छ, विदेशबाट छोरा आएको छ, म किन दुखी हुनु, तेरो सुटिङ चाहिएको छैन भने उता प्रोडक्सनको त समात आउनु न बा, यता ल्याएर आएछ। बिचरा उहाँहरूलाई थाहै छैन सिनेमाको भाषा हुन्छ, क्यामेराम्यानले खिच्दाखेरि अलिकति लेफ्ट भन्यो, अलिकति जानुपर्छ नि, ए बा अलिकति सर्नुहोस् भने सुत्तै यतै। अनि कट भनेर जानुहोस् भनेको लुरु लुरु एउटा त घर पुगेछ, अर्को टेक लिनु पऱ्यो, मान्छे छैन, ऊ पुगिसक्यो, ए लिएन भने फेरि जानुपर्छ, अहिले जानुहोस् भने होइन त भन्यो। यस्तो तालमेल मिल्दैन चलचित्रको सुटिङमा। हामी त्यो कुरामा अलिकति तल परेका छौँ कि जस्तो मलाई लाग्छ है, किनभनेदेखि प्रोफेसनल र नन प्रोफेसनलमा धेरै फरक हुन्छ। र सिनेमाको मलाई एकजना प्रहरी डिएसपी साहबले भन्नुभएको छ, तिमीहरूको चलचित्र क्षेत्रको सबैभन्दा मन नपर्ने प्रहरी, कुनै पनि प्रहरीको लुगा मिल्ने नि हुँदैन, प्रहरी जस्तो देखिने पनि हुँदैन, लुरे जो सिद्धिएको छ त्यो चाहिँ त्यस्तो खालको प्रहरी राखेको हुन्छ र त्यो मिल्दैन भन्छन्, त्यस्तो नहोस्। र अर्को चलचित्र प्रदर्शन अहिले पहिले हलमा हुन्थ्यो, टिभीमा आउँथ्यो विज्ञापन, अहिले त सिधै युट्युब, यति भ्युवर्स र यति भ्युवर्सले पैसा आउँछ, आमामामा भ्युवर्स बढाएको बढाइ हिट छ।
आउँछ दाइ।
अनि अब हलमा चलचित्र एक हप्ता चल्नै नपर्ने, शुक्रबार प्याक्कै हान्थ्यो बाहिर, माथि हिरोले हात हल्लाउनु पायो भने सक्को फिल्म त हान्यो, सुपर हिट, 65 लाखको त्यही दिन व्यापार गरौँ। भोलिपल्ट शनिबार भित्र हल्का नि मान्छे हेर्ने कि बाहिर मात्रै हेर्ने हो थाहा छैन। मलाई त यस्तो लाग्छ अब शुक्रबार दुई गाडी बाहिर हलमा ल्याउने भित्र जेसुकै होस्, अनलाइनहरूलाई त देखाउनु पर्यो नि। अनि त्यसपछि भोलिपल्ट अर्को 60 लाखको व्यापार 3 करोड 4 करोडको भयो। अनि निर्माताले चाहिँ कति आयो, म पनि सानोतिनो निर्माता, कति आउँछ हामीलाई थाहा हुन्छ। यति धेरै देशमा खाल्टाखुल्टी छ, काठमाडौँमा यति खाल्टाखुल्टी छ, प्रधानमन्त्रीले आदेश दिनुभएको छ खाल्टाखुल्टी पुर्नलाई, त्योभन्दा ठुलो खाल्टाखुल्टी हाम्रो सिनेमा क्षेत्रमा छ। त्यो खाल्टाखुल्टी कसले पुर्ने? हामी सबैले पुर्नुपर्छ। अनावश्यक कुरामा यति करोड उति करोड भन्दा हाम्रो पत्रकार दिपेन्द्र लामाजीले लेख्नु भएको थियो, त्यो यति करोडको व्यापार गर्यो भनेर लेख्ने यति लगाएर ट्याक्स तिर्छ। अनि हामी यति करोड मेरो व्यापार भन्ने आउँदा करोड लाख त के हजार आउँदैन, अनि त्यसपछि लगाएर ट्याक्स कसले तिर्नु? त्यस कारणले अनावश्यक कुरा नचाहिँदा हल्ला फिजाउँदा आफैलाई घाटा हुन्छ कि जस्तो मलाई लागेको छ। तपाईँहरूलाई कस्तो लागेको छ थाहा छैन। धेरै समय दिन्न, धेरै धेरै धन्यवाद।